यहाँ चाहिँ धमाधम डोरी तान्ने कार्यक्रम चाहिँ महिलाको टक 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 भइराखेको चाहिँ देख्न सक्नुहुनेछ त गाइस। टक्कसँगले यहाँ अरू खेलहरू चाहिँ मैले फेसबुकबाट चाहिँ लाइभ देखाएँ, यो चाहिँ तपाईँहरूलाई म युट्युबबाट देखाउनेछु।
जङ्गलका लागि
यहाँ चाहिँ देख्न सक्नुहुनेछ महिलाहरू चाहिँ तयारी हुँदै गरेको अवस्था यहाँ देख्न सक्नुहुनेछ।
र मानवीय जीवनलाई जोखिममा पार्छ।
आज सिटी बजिसकेको छ, तानातान ओहो तानातान भइराखेको छ यहाँ। दियो दियो दियो, ओहो गएको छ गएको छ, धुलो धुवा पुरा उडिराखेको छ, तानातान भइराखेको छ त। यहाँ देख्न सक्नुहुनेछ यसरी खतरा गरी अहिले बबाल गरी बराबर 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 भइराखेको छ। अहिले तलको आत्मा गोलिसके जस्तो देख्न सक्नुहुनेछ।
वन्यजन्तुलाई तर्साउने,
ओहो बराबर बराबर, यो चाहिँ निकै नै अडिट रहेको छ यो खेल। अहिले चाहिँ बल बराबर मिले जस्तो देखिन्छ है त। यहाँ देख्न सक्नुहुनेछ। टक्क टक्क कहाँ छेलियो कि क्या?
बन
ओहो परकोले जितिसकेको अवस्था यहाँ लडी लडी गर्दै गर्दा परकोले जिते है त।
र अरूलाई पनि बचाउनुहोस्। धन्यवाद।
यहाँ फुटबल खेल पनि एकछिनमा हुनु आँटेको छ।
इलाका प्रहरी कार्यालय
प्रायः सबै खेलमा चाहिँ यहाँभन्दा तल्लो साइडबाटै जितेको देख्न सकियो।
जनहितमा जारी सन्देश। जङ्गलका लागि सानो आगो पनि मौसममा फैलिएर वन जङ्गल, वन्यजन्तु र मानवीय जीवनलाई जोखिममा पार्छ।
योभन्दा अगाडि चाहिँ एउटा खेल माथिबाट जितेको देखियो। यहाँ चाहिँ देख्न सक्नुहुनेछ यो सालदेखि लागेको मेला श्री पञ्चमी विशेष पारेर चाहिँ आयोजना गरिएको वडा स्तरीय खेलहरूमा चाहिँ विभिन्न खेलहरू देख्न सक्नुहुनेछ।
विशेष गरी फागुनदेखि जेठ महिनासम्म आगो लाग्ने सम्भावना धेरै हुन्छ। मानवीय कारणले
भलिबल, फुटबल।
हाम्रो डोरी तान्ने खेल सम्पन्न भइसकेकाले महिलातर्फको दुवै टिमका खेलाडी महानुभावहरूलाई खेल मैदानभित्र प्रवेश गरिदिनु हुन अनुरोध गर्दै अन्य सम्पूर्ण दर्शक महानुभावहरूलाई खेल मैदानभन्दा बाहिर रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आज चाहिँ फाइनल रहेकोले गर्दा म पनि यहाँ आएर चाहिँ तपाईँहरूलाई भिडियो देखाइराखेको छु। अब चाहिँ डोरी तान्ने कार्यक्रम लगभग सिद्धिएको होला, अर्को घोषणा गरे जस्तो लाग्यो।
महिलातर्फको दुवै टिमका खेलाडी महानुभावहरूलाई खेल मैदानभित्र रहिदिनु हुन अनुरोध गर्दै अन्य सम्पूर्ण दर्शक बाहिर रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ खेलाडीहरू पनि बसिराखेको अब चाहिँ महिलाहरूको खेल हुनु आँटेको जस्तो देखिन्छ। म चाहिँ अब फेसबुक लाइभबाट देखाउने छु है त गाइज। कहाँ साइड लागेर चाहिँ देखाउनु पर्ने भयो, एक ठाउँ साइड लागेर चाहिँ टक्क देखाउने,
कार्यालय अमरपुर
यहाँहरू खेल मैदानमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबै सबै टक्क हो। के छ होला भन्नु बे। यहाँ चाहिँ अब म फेसबुकबाट चाहिँ महिलाहरूको गेम लाइभ लगभग देखाउने छु होला।
द्वारा जनहितमा जारी सन्देश।
धेरै पिङ खेल्नेहरू के केहरू देख्न सक्नुहुनेछ त।
वनजङ्गल, वन्यजन्तु र मानवीय जीवनलाई जोखिममा पार्छ।
यहाँ चाहिँ पिङ खेल्ने ठाउँ
आगो लाग्ने सम्भावना धेरै हुन्छ।
हो। के होला?
अधिकांश आगलागी मानवीय कारणले सुरु हुने गरेको पाइएकाले खेतबारीमा आगो प्रयोग गर्दा पूर्ण नियन्त्रणमा राख्नुहोस् र काम सकिएपछि लुगाएर मात्र छोड्नुहोस्।
यहाँ चाहिँ पिङ खेल्नेको भिड चाहिँ रहेछ।
लाइटर तथा आगोजन्य पदार्थ बालबालिकाका पहुँचबाट टाढा राख्नुहोस्। पेट्रोल, ग्यास, मट्टीतेल तथा ज्वलनशील पदार्थ सुरक्षित स्थानमा राख्नुहोस् र प्रयोग गर्दा सावधानी अपनाउनुहोस्।
त्यो भुराहरूको खेल्ने ठाउँ रहेछ।
चुरोटका खुट्टा जथाभावी नफाल्नुहोस्। घर वरिपरिबाट पातपतङ्ग हटाई सफा राख्नुहोस्।
यहाँ चाहिँ पिङ खेल्नेहरूको लागि
वन्यजन्तुलाई तर्साउने, जिस्काउने र शिकार गर्ने काम नगर्नुहोस्। सचेत रहनुहोस्। जानीजानी वा लापरवाहीपूर्वक वनमा आगो लागेमा कानुन बमोजिम अरूलाई पनि बचाउनुहोस्।
के हो खेल्ने हो पिङ? पिङ खेल्ने हो? यहाँ चाहिँ पिङ खेल्नु छिर्दो रहेछ नि त हाम्रो केटाहरू पनि टक्क टक्क। यहाँ चाहिँ पिङ घुमिराखेको अवस्था हो यता टक्क। अब हामी पनि खेल्न अहिले छिर्नेछ टक्क।